सन्मिलन एउटा माओ सङ्गठन भनिन्छ र कतै कतै गोर्खा सन्मिलन केन्द्र समितिमा अलिक खामखेली देख्नु पाएको छ।
केन्द्र समितिको सहसचिव एकजना होला जुन चाहिँ लखिमपुरबाट बिलङ गर्नुहुन्छ, उहाँलाई अब बहिष्कार गर्ने या सोकस नोटिस पनि जारी गरेको
तपाईँ के भन्न चाहनुहुन्छ? चराइदेउ जिल्ला समितिले जुन चाहिँ बलिदान दिवसको दिनमा फुटबल खेल आयोजन गरेकोमा तपाईँहरू आज उपस्थित हुनुभयो चराइदेउ जिल्ला गोर्खा सन्मिलन, र यस समयमा जनतालाई तपाईँ के
के भन्नु चाहनुहुन्छ?
पहिले नै म गोर्खा वेब टिभी र गोर्खा टुडेलाई म कर्मकर्तालाई धन्यवाद दिन्छु। उहाँहरू आएर यो नामतोला जस्तो जग्गामा यो जग्गामा हाम्रो जुन चाहिँ प्रचार गर्नुहुनेछ, त्यसको लागि म गोर्खा सन्मिलन चराइदेउ जिल्ला तर्फबाट मणि मणि धन्यवाद टक्राउँदछु। र जुन चाहिँ आज यो 80तम असंख्यक बलिदान दिवस उपलक्ष्यमा जुन चाहिँ आक्सुले यहाँ प्रीति फुटबल आयोजन गरेको छ नामतोला आञ्चलिक र चापागाडी आञ्चलिक, यो एउटा मिलापिटीको खेल हो। कारण कि आउँदो दिनमा गोर्खा बिडिसीले गोर्खा कप टुर्नामेन्ट पात्न जाँदैछ नोभेम्बर महिनामा। त त्यसको लागि पनि हामीको यहाँबाट जुन चाहिँ चराइदेउ जिल्लाबाट खेलुवाडी छान्नुपर्ने हो, डिस्ट्रिक्टको एउटा टिम पठाउनु पर्ने हो, प्रेरण गर्नुपर्ने हो, त्यसको लागि पनि एउटा छनौटको लागि पनि यो खेल हो। गतिके अरू एउटा यो खेल एउटा शुभेच्छामूलकको वार्ता पनि हो। र यो त्यसको लागि पनि यो आज यहाँ खेल आयोजन गरिएको छ। आक्सुले चराइदेउ जिल्लाको आक्सुको उद्योगमा भन्नु पर्यो र साथै नामतोला र चापागाडी आञ्चलिकको उद्योगमा। र म पनि भन्न चाहन्छु कि हामीको यसको अगाडि नै बिहान हामी एउटा आज गोर्खा सन्मिलन र महिला प्रकोष्ठको हाम्रो एउटा कार्यसूची थियो। बिहान यो सोनारीमा दुर्गा मन्दिरमा हामीको गोर्खा सन्मिलन र महिला प्रकोष्ठको आज चराइदेउ जिल्ला समिति पूर्णाङ्क रूपले गठन भयो। त्यसमा पहिला हामीको यो के भन्ने दुर्गा मल्लको हामी दुर्गा मल्लको पनि हामीले आज उहाँको माला पुष्प गऱ्यौँ। त्यहाँपछि हामीको यो महिला प्रकोष्ठ भव्य रूपले आज माने कल्पना गर्न सकिँदैन त्यत्रो हामीको चराइदेउ जिल्लामा त्यत्रो महिला आएर त्यो जग्गा हामीको सानो भयो हामीको त्यहाँ त्यो ठुलो रूपले बिहान 10 बजीदेखिको 3 बजीसम्म त्यो एउटा सभा चल्यो। त्यो सभा हामीको यो सभाले हामीलाई एउटा प्रेरणा दिनेछ कि आउँदो दिनहरूमा हामीको गोर्खा सन्मिलन र महिला प्रकोष्ठको गतिलो तरिकाले हामीको चराइदेउ डिस्ट्रिक्टमा गठन हुनेछ। र आउँदो सेप्टेम्बर महिनामा यो उदाल सेन्ट्रलको महिला प्रकोष्ठको अधिवेशन हुँदैछ। उहाँ हामी यहाँबाट हामीको महिला प्रेरणलाई हामी प्रेरण पठाउनु पर्ने, त्यो उहाँहरू पनि यो सभा उहाँहरू त्यसको लागि पनि सभा समिति अब शाखा गठनमा उहाँहरूले 3 तारिकमा आउने 3 तारिकमा नाफोक शाखामा गोर्खा सन्मिलनको शाखा र यो महिला प्रकोष्ठको शाखा पनि गठन हुन जाँदैछ। र त्यस्तै गरेर हाम्रो चराइदेउ जिल्लामा हामी विभिन्न हामीको 30टा शाखा छ, 30टा शाखा हामी विभिन्न रूपले हाम्रो काम गरिरहेका छौँ। र विशेष गरी हाम्रो अहिले समस्या आएको छ हाम्रो यो बायोमेट्रिक कार्डको लागि पनि हामीले आज जिल्ला महोदयलाई डिसी महोदयलाई भेट्ने कुरो छ हामीको 4 बजे। हामी एकछिनपछि नै जहाँ उहाँलाई एउटा मेमोरेन्डम दिनेछौँ आज र हामी मेमोरेन्डम हाम्रो तयार भइरहेको छ, हामी गरिदिनेछौँ। र त्यो साथै हामीहरूले यो जुन चाहिँ हामीको ओबिसी सर्टिफिकेट र डोमिसाइल सर्टिफिकेट छ अनलाइनमा भएको छ, हामी त्यो तपाईँहरूको मार्फत जुगेजी सबै जनतालाई चराइदेउवासीलाई हामी अवगत गराउन खोज्दैछौँ कि उहाँहरूले जसलाई जसलाई यो सर्टिफिकेटको खाँचो छ उहाँहरूले जिल्ला समिति गोर्खा सन्मिलनको जिल्ला समितिसँग जोगाजोग गर्नलाई आह्वान गर्छौँ। कारण कि यहाँको अनलाइन जुगेदी डोमिसाइल हुन्छ र अनलाइन जुगेदी हामीहरूको ओबिसी पनि गोर्खा सन्मिलनले दिनेछ। यति भन्दै म यो
र अन्य एउटा प्रसङ्गमा आउँदाखेरि कतै कतै गोर्खा सन्मिलन एउटा माओ सङ्गठन भनिन्छ र कतै कतै गोर्खा सन्मिलन केन्द्र समितिमा अलिक खामखेली देख्नु पाएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
हामीको गोर्खा सन्मिलनको केन्द्र समितिमा विशेष गरी मेरो नजरमा त्यस्तो म देखेको छुइनँ, किनकि जुन चाहिँ अहिले यो गोर्खा सन्मिलन जुन चाहिँ गठन भएको थियो यो एउटा दरिलो सङ्गठन छ। यो सङ्गठनले जस्तो जस्तो काम गरेको छ, जुन चाहिँ अगाडिको पनि काम गरेको छन्, गरेको छैन भन्दिनँ, किन्तु अहिलेको जुन चाहिँ समिति जुन चाहिँ हाम्रो कृष्ण भुजेलको जुन चाहिँ टिम छ त्यो टिमले हामीको सन्मिलनले जस्तो जस्तो काम गरेको छ, म यो जनतालाई वा हामीको गोर्खा राईलाई सब 90% नै अवगत छ भन्छु। अनि त्यस्तो ठाउँ केही छैन।
होइन, तपाईँहरूको केन्द्र समितिको सहसचिव एकजना होला जुन चाहिँ लखिमपुरबाट बिलङ गर्नुहुन्छ, उहाँलाई अब बहिष्कार गर्ने या सोकज नोटिस पनि जारी गरेको छ।
यो विषयमा म त्यति यो केन्द्र समितिको कुरो हो, कारण आउँदो 27 तारिक हामीहरूको केन्द्रको एक्जिक्युटिभ हुनेछ, त्यसमा यो कुरो थाहा लाग्छ, किनकि यो एउटा अनुशासनमूलक समिति छ र साथै एउटा यो उहाँहरूको सञ्जीव छेत्रीज्यूको मूल समितिसँग के कस्तो के भएको थियो त्यस्तो हामी अवगत हामी पाएको छैनौँ।
त्यससँग
यो आउँदो 27 तारिक हामी सभामा जानेछौँ, त्यो सभामा हामी यो कुरो हामीलाई थाहा लाग्छ कुन तरिकाले के भएको थियो र उहाँले कुन के को लागि यस्तो के भएको थियो, त्यो कुरा हामीलाई त्यो अवगत छैन। त्यो हामी यो हामी जिल्लामै हेर्छौँ, यो केन्द्र समितिको कुरो हो, केन्द्र समितिले अब कुन तरिकाले के भएको थियो उहाँको भित्रको कुरो, उहाँको अभिवचन भित्रको कुरो त हामी जान्दैनौँ, हामीलाई थाहा लागेको छैन। भोलि पर्सि जब 27 तारिकमा जुन चाहिँ एक्जिक्युटिभ हुन्छ त्यहाँ जाँदाखेरि हामीलाई थाहा लाग्छ जे के भएको रहेछ, कस्तो कुरो पक्कै पनि थाहा पाउँछौँ आशा चाहिँ गर्दछौँ।